Hello, good morning guys, welcome back to my yet another vlog है। र यतिखेर भने आज चाहिँ म तिनचुले आइपुगेको अवस्था है। एज you can C मेरो पछि यो दामी दामी यो के भन्छ यसलाई, I don't know. हेर्नुहोस् है, यसलाई के भन्छ तपाईँलाई थाहा छ? यो डोम टाइपको क्या, यो चाहिँ स्टे गर्ने नै हो, हुनु त हो, टेन्ट टाइपको है। यहाँ हेरिहाल्नुहोस्, आमा ब्युटिफुल सनी थियो है। र तिनचुलेमा छु यतिखेर भने है। तिनचुले भने चाहिँ अब यो अहिले दार्जिलिङको एउटा डेभलप हुँदै गरेको एउटा पर्यटन स्थलमै नै आउँछ है। यहाँबाट तपाईँले ब्युटिफुल भ्यू अफ टिस्टा रङ्गित है देख्न सक्नुहुन्छ। र यहाँ हेरिहाल्नुहोस्, अहिले सिजन जस्ट स्टार्ट मात्रै भइरहेको छ है। यहाँनिर टुरिस्टहरूको एकदमै खचाखचै रहेछ है। मेरो पनि फर्स्ट टाइम हो है। यो माथि चाहिँ गुम्बा डाँडाहरू भनिन्छ र ऊ तलतिर चाहिँ त्यो लप्चूहरू देख्दैछ है। लप्चूबाट उकालो आउनु पर्ने हुन्छ। र आउनुहोस् गाइस, म तपाईँहरूलाई देखाउनु भ्रमण गराउनु चाहँदैछु ल। त्यहाँ माथि दामी दामी होमस्टेहरू बनिँदै रहेछ है। सायद होमस्टेहरू चाहिँ अब घुम्नु दिँदैन होला। तपाईँहरू आउनुहोस्, पर्याप्त मात्रामा यहाँनिर दोकान, इभन यहाँनिर तपाईँहरू स्टे गर्नु चाहनुहुन्छ भने स्टेहरू पनि पुरै नै रहेछ है। यसको लागि not to worry, पार्किङको समस्या छैन है। र यहाँनिर एकदमै टुरिज्म एडभेन्चरहरू पनि मैले देख्दैछु यहाँनिर है। जस्तै यहाँनिर हर्स राइडिङ, बिचरा भयङ्कर लुते घोडा रहेछ नि हौ, हेल्दी छैन यसो घोडा है। यहाँ हेरिहाल्नुहोस्। र तपाईँहरू यहाँनिर तिनचुले आउनु हुँदैछ भनेदेखिलाई चाहिँ टुरिज्म स्पट त्यो के नै हो भनेर चाहिँ नआउनुहोस्, किन यो जस्ट एउटा डाँडा हो। आज त्यो क्लियर नभएकोले गर्दाखेरि केही नदेख्ने रहेछ नि हौ। मैले त देख्दैछु कि त्यहाँनिर त रिभरहरू टिस्टाहरू, त क्यामेराले जस्टिफाई गर्नु सक्दैन आज। मैले के भन्दै थिएँ नि, यहाँ चाहिँ अब के नै अब यो ठुलो डेभलप टुरिज्म स्पट नै हो भनेर चाहिँ तपाईँहरूले त्यो मनमा नलिनुहोस् है। किनभने यो चाहिँ एउटा जस्ट डाँडा हो, डाँडा चाहिँ राम्रो राम्रो भ्यूहरू देखिन्छ। त्यसले नै गर्दाखेरि यहाँ टुरिज्ममा एकदमै यो पपुलर छ है। यहाँ दोकानहरू हेरिहाल्नुहोस्, दोकानको कुनै पनि कमी छैन यहाँनिर। यो सबै टुरिस्टको गाडी हो, यहाँ हेरिहाल्नुहोस् दोकान है। र मैले कुरा गर्दै थिएँ नि यहाँनिर टुरिज्मको लागि यहाँनिर एटिभी
एटिभी पनि छ, चढ्नुहोस्, घोडा पनि छ।
घोडा है।
हजुर
र एकदमै यहाँनिर तपाईँहरूले चलाउनुहुन्छ यो एटिभीको सुविस्ता नि, तपाईँले यो रोडमै चलाउनुहुन्छ कि त्यहाँ अफरोडिङ गर्नुहुन्छ?
हजुर हजुर। अफ रोड पनि जान्छ हामी कि, तर अब म चाहिँ घोडावाला हो सायद है। अन्त उहाँहरू सोध्नु न तपाईँ घोडा बारेमा चाहिँ मलाई
ए ओके, तपाईँ उहाँ अच्छा, गुड मर्निङ साथी है। तपाईँहरूले यहाँनिर एटिभी चलाउनुहुन्छ, ए दुईवटा मात्रै हो? दुईवटा भए पनि स्टार्टिङ त गरिरहेको छ है।
तपाईँको
यसको सुविस्ताहरू के के छ? टुरिस्टले कहाँ कहाँ लानु सक्छ कि सेल्फ ड्राइभिङ हो कि?
तपाईँको अब सेल्फ ड्राइभ पनि दिन्छ, तर हाम्रो एकजना गाइड चाहिँ तपाईँको हुन्छ।
हजुर हजुर, कहाँ कहाँ लान्छ?
तपाईँको यो रुट भयो, यहाँ देखाइदिनुहोस्
अफ रोड हो।
यो रुट भयो होइन, यो मेन रुट भनौँ न।
हजुर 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 हजुर,
त्यहाँदेखि यहाँ मुनि एउटा तपाईँको अफ रोड छ, गाइड चाहिँ उहाँहरूले ड्राइभ गर्नुहुन्छ।
भर्खर भन्दै गरेको है। अच्छा है,
गलीमा
रुट अनुसारको प्राइस हामीले
यहाँनिर उयो तलबाट पनि खिचिदिनु।
दार्जिलिङमा फर्स्ट टाइम हो यो?
दार्जिलिङमा चाहिँ होइन, तपाईँको रोहिणीमा चाहिँ आएको छ।
रोहिणीमा त भर्खर हालैमा स्टार्ट भएको नि त्यहाँ त होइन?
हजुर हालैमा। तर दार्जिलिङमा भन्नु चाहिँ सेकेन्ड भनौँ न, अहिले चाहिँ
सेकेन्ड।
सेकेन्डमा
सेकेन्डमा आउँछ।
यो चाहिँ अब टुरिज्मको लागि न्यू एडभेन्चर देखेँ नि त मैले है।
यो चाहिँ तपाईँको हाम्रो पेसोकलाई चाहिँ एउटा रिप्रेजेन्ट गरेर कि तपाईँको चाहिँ अब पोइन्ट चाहिँ बनाएको।
हजुर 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 हजुर। यो तपाईँहरूको उयो हो कि प्राइभेट हो कि त्यो सरकारी हो यो?
प्राइभेट होइन, हाम्रो यो क्लब छ हाम्रो हो।
हजुर हजुर।
हुनु चाहिँ अब हामीले हाम्रो क्लबले दिएको हो यो, प्राइभेट
हजुर हजुर। यतिखेर भने म तिनचुलेमा छु है। घाम मजाको घाम लागिरहेको छ र अब चाहिँ म यहाँबाट फर्किन्छु। यहाँबाट म एकछिन लामाहट्टा पनि निक्लिनु पऱ्यो है। अरू त यहाँ केही छ देखाउनु पर्ने है, यति नै हो। र नयाँ नयाँ एडभेन्चरहरू थपिँदै रहेछ, तपाईँहरू आएर इन्जोय गर्नु होला है। एटिभीहरू मैले देखेँ यहाँनिर, हर्स राइडिङ रहेछ। अनि त्यो हर्स राइडिङ एटिभी भन्दा सबैभन्दा ठुलो कुरो चाहिँ यहाँनिर के हो भनेदेखिलाई भ्यू, यहाँबाट देखिने भ्यू एकदमै दामी। तर आज चाहिँ म तपाईँहरूलाई देखाउन सक्दिनँ त्यो भ्यू, कारण अलिकति यहाँनिर यो तुवालो लागेकोले गर्दाखेरि है। अझै पनि दार्जिलिङमा वेदर राम्रो खोलिएको छैन है। सायद अब यो मार्च सेकेन्ड विक अप्रेलतिर त खोलिनु पर्ने, खोलियो भने चाहिँ दामी हुन्छ। यो विन्टर पनि साह्रो लामो लागेको जस्तो लाग्दछ योपालि है। र टुरिस्टहरूले हर्स राइडिङ सबभन्दा म चाहिँ यसले चाहिँ म भयङ्कर उयो भयो, दामी लाग्यो। यहाँ हेर्नुहोस् न होमस्टे, म अलिकति छेउबाट देखाउने ट्राई गर्छु ल, दिन्छ कि दिँदैन। डोम ट्याङ्क के भन्छ के भन्छ यसलाई, मलाई त्यो याद भएन है। ए बबल is the dome पनि रहेछ यो रहेछ नि त। हेर्नु त दार्जिलिङमा पनि अब त यही हो, अब टुरिस्टलाई अब नयाँ नयाँ समयअनुसारको चेन्ज हुँदै जानुपर्ने हो है। यो गुम्बा भ्यू पोइन्ट, ए घुम होमस्टे रहेछ है, भ्यू होमस्टे रहेछ। होमस्टे चाहिँ काफी मात्रामा रहेछ र यहाँ माथितिर पनि देख्दैछ होमस्टे हो। उकालो त म जाँदिनँ, बाटोको स्थिति अलिकति खराब। तक्रा तिनचुले। र लौ त गाइस, आजको यो तिनचुलेको चाहिँ मैले तपाईँलाई दृश्य चाहिँ साह्रै राम्रोसँग म देखाउन सकिनँ, कारण यहाँनिर एकदमै तुवालो, दिन राम्रो खोलिएको छैन। त्यसकारण मैले तपाईँहरूलाई यहाँको भ्यूहरू चाहिँ राम्रोसँगले देखाउनु पाइनँ। यहाँनिर एकदमै टिस्टाहरू देख्छ यहाँबाट खासै है। हावा एकदमै जोडको चल्दो रहेछ यहाँ भनौँ न है। त्यही हावाले गर्दाखेरि नै यहाँनिर प्याराग्लाइडिङको बिजनेस चाहिँ यहाँनिर सेटअप गर्नु नसकेको भन्ने यहाँनिर जानकारी दिनुभयो यहाँको दाजुहरूले है। किनभने मैले त बुझिनँ उहाँहरूले भन्नु खोजेको चाहिँ के हो है। हावा अपोजिट चल्छ भन्नुभयो है। हुनु त यताबाट आउँदो रहेछ है। प्याराग्लाइडिङको लागि साह्रो सुइटेबल चाहिँ भएन भन्ने कुरा गर्नुभयो है। त एनिवेज, नयाँ क्रिएटिभिटी, नयाँ सोचले नै यहाँ दार्जिलिङमा एउटा पर्यटनलाई नयाँ थप इन्टरटेनमेन्ट दिने प्रोजेक्टहरू यहाँनिर थपिँदै रहेछ है। जस्तै एटिभी हो, एटिभी चालु भएको जस्ट 2 दिन मात्रै हुँदैछ अरे है। र कहिले चाहिँ ओपनिङ छ के भन्नु हुँदै थियो है। र एटिभीमा पनि आएर तपाईँले इन्जोय गर्नु होला। र अब चाहिँ म यहाँबाट लामाहट्टा लाग्दैछु र अब यहाँबाट उता चाहिँ अब तपाईँले लामाहट्टाको हेर्नुहोस् है त ल।